मुसी डनको चरित्रमाथि प्रश्न उठाउने काम नरोकिएपछि आक्रोशित बने श्रीमान मनोज गिरी। सत्य कुरा नबुझी सुत्केरी श्रीमतीको चरित्रमाथि प्रश्न उठाउनेलाई कानुनी कारबाही गर्ने मनोज गिरीको चेतावनी।
यिनीहरूलाई के को टाउको दुखाइयो चाहिँ नि, म यसका 10वटा लाउने हुन् ल, तिमीहरूले के खेच्छौ त? मैले लैसकेपछि तिमीहरूले लाने हौ र फेरि बिहा गर्ने हौ र? तिमीहरू आफू सही भयो, अर्काको के छ भन्ने यो लेख्री मिख्री नगरौ।
दर्शकबिन, चर्चित टिकटक स्टार मुसी डनको पुरानो घरबारको विषयलाई लिएर सामाजिक सञ्जालमा अनावश्यक टीका टिप्पणी गर्नेलाई मुसी डनको श्रीमान मनोज गिरीले कडा चेतावनी दिएका छन्। पुरानो भिडियो तथा फोटोहरू भाइरल गराउँदै चरित्रमाथि प्रश्न उठाउँदै अनावश्यक टीका टिप्पणी गर्नेलाई तत्काल यस्तो कार्य रोक्न मनोज गिरीले चेतावनी दिएका छन्। आफूले बसन्तीको बारेमा सबै कुरा पहिले थाहा पाएर नै विवाह गरेको स्पष्ट पार्दै घर भाँड्न खोज्नेहरूको सपना चकनाचुर हुने मनोजले बताएका छन्। आफ्नो उन्नति र प्रगति देख्न नसक्ने तत्त्वले बदनाम गराउने उद्देश्यका साथ रणनीति बनाएर पुरानो भिडियो तथा फोटोहरू भाइरल गरेको भन्दै मनोज गिरीले यस्तो कार्य तत्काल रोक्न कडा चेतावनी दिएका छन्। पछिल्लो समय श्रीमान श्रीमती दुवै मिलेर उजवा क्रिमको व्यापार गर्दै सुखद दाम्पत्य जीवन बिताइरहेको अवस्थामा शान्त तलाउमा ढुङ्गा हाने जस्तै गरी आफ्नो पारिवारिक जीवनमा ढुङ्गा हान्ने प्रयास नगर्न मनोजले चेतावनी दिएका छन्। जापानबाट फेरि बाहिरियो नेपालीलाई लज्जित बनाउने खबर। सडकमा हिँडिरहेकी युवतीको संवेदनशील अङ्ग समातेको आरोपमा पक्राउ परे 48 वर्षीय नेपाली पुरुष। दर्शकबिन, जापानमा फेरि एक नेपाली नागरिक पक्राउ परेका छन्। पैदल यात्राको क्रममा एक युवतीमाथि दुर्व्यवहार गरेको आरोपमा 48 वर्षीय नेपाली पुरुषलाई प्रहरीले नियन्त्रणमा लिएको जापानी सञ्चार माध्यमहरूले बताएका छन्। पछिल्लो समय विभिन्न घटनामा संलग्न रहेको आरोपमा नेपाली युवाहरू पक्राउ पर्न थालेपछि जापानमा नेपाली समुदायको छवि समेत नराम्रो बन्दै गएको छ। खानागावा प्रहरीका अनुसार ती नेपाली पुरुषले सडकमा हिँडिरहेकी महिलाको संवेदनशील अङ्ग समातेपछि पीडित महिलाले तत्काल प्रहरीलाई खबर गरेकी थिइन्। घटनास्थलमा पुगेको प्रहरीले नेपाली नागरिकलाई योकोहामा सिटी स्थित बसोबास क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउका क्रममा ती नेपाली नागरिकले घटना अस्वीकार गरेको भए तापनि प्रहरीले उनलाई नियन्त्रणमा लिएर थप सोधपुछ गरिरहेको छ।